यहाँ छलफल बहस भएका विषयवस्तुहरूको निष्कर्ष अथवा संश्लेषण भनौँ, योबाट निस्केको संश्लेषणलाई कार्यान्वयन गर्नको निमित्त यसलाई अलिकति हामीले अलि यो छलफलमै ल्याउनु पर्छ कि भन्ने लाग्छ। अहिलेसम्मका हाम्रा जे जति छन् यो अन्तर्क्रिया हुने ठुल्ठुला होटलमा अब यस्तो कार्यक्रमहरू हुन्छन्, छलफल हुन्छ, अनि त्यो छलफल छलफलमै सीमित हुन्छ र त्यो अघि बढ्दैन, गति लिन्न त्यसले। अब हामीले भनेको छौँ फ्रग जम्प भन्छौँ क्या, यो ध्वंसपछि निर्माण भन्ने कुरो हुन्छ। कुनै चिजलाई पनि तपाईँले कानुन एउटा हिजो पुरानो भयो, त्यसलाई ध्वंस गऱ्यौँ, नयाँ निर्माण गऱ्यौँ, त्यो निर्माण गर्दा त्यो चाहिँ अहिलेको अनुकूल छ कि छैन त, हाम्रो आवश्यकतामा त्यो कानुन हो कि होइन, त्यो पनि हामी अलि छलफल गर्न जरुरी देख्छु मैले। अब बनाउने नाममा बनाउने तर कार्यान्वयन नहुने। र हाम्रो मुख्य कुरो के हो भने हाम्रो भूगोल कस्तो छ, अब यहाँ जानु पर्यो, भूगोलको अध्ययन गर्नु पर्यो, त्यसपछि हाम्रो समाजको अध्ययन गरौँ र हाम्रो अहिलेको आवश्यकतालाई अध्ययन गरेर कानुन बनाउनु पर्ने हुन्छ। त फेरि अर्को पाटो छोड्नुहुन्न भन्ने लाग्छ, त्यो भने अन्तर्राष्ट्रिय वातावरण र हाम्रो अनुकूल त्यो हुन्छ कि हुँदैन, त्योसँग पनि हामी जोडिएका छौँ। अब त्यसलाई अलग गरेर हामी हो भन्यो भने त्यो सम्भव छैन अहिलेको दुनियाँमा। त हामीले यो सबै चिजलाई जोड्नुपर्छ र हाम्रो मौलिकतामा अहिलेको आवश्यकतामा हरेक ऐनहरू, कानुनहरू र नियमहरू बनाउनु पर्छ र त्यो कार्यान्वयन हुने उसमा बनाउनु पर्छ। यति जटिल नगरौँ कि जो कार्यान्वयन गर्न असम्भव होस् क्या, त्यो खालका यसो हुन त ठुल्ठुला पोथी बनाउने कुरो हुन्छ होइन, अब त्यो त रामायण पनि ठुलै छ, अब त्यसलाई पढ्ने पनि हुन्छ, तर त्यसको अर्थ कहिल्यै हामीले निकालेका छैनौँ क्या, त्यसको अर्थ दिने यो है, त्यसले सन्देश रामायणले के भन्छ भन्ने कुरो मैले सुनेको छैन। केटाकेटीमा यसो पढाए देख्थेँ अनि कसैले त्यसको अर्थ नभनेको यो के होला भन्ने लाग्थ्यो। त अहिले पनि हामीले के हो भने यो अलि यहाँ कहाँबाट सुरु गर्ने भन्ने आयो नि, कोबाट गर्ने भन्दा मबाट गर्ने, म जाउँ क्या सबैले मबाट गर्छु भन्यो भने त्यो सुरु हुन्छ। अब तबाट गर मबाट होइन भन्यो भने यो असम्भव छ क्या, यो त टिमको कुरो हो। त त्यो भएर यहाँ अहिले हामीले चेनको काम गर्नुपर्छ भन्ने लाग्छ। अहिले सङ्घीयतामा गइसकेपछि हामी यो सङ्घ, प्रदेश र स्थानीय तह यो तिनवटा हाम्रा सत्ता हुन्। यो सत्ता अलग अलग हेऱ्यो भने अलग छन्, हेर्नुहोस् है, फेरि त्यो अन्तर सम्बन्धित छन्। कहिलेकाहीँ हामी के हुन्छ भने जङ्गलमा पस्दा जङ्गलमा त देख्छौँ, रुख देख्दैनौँ, हेर्नुहोस् है, रुख भएर जङ्गल भयो भन्ने कुरो बिर्सिन्छौँ। अनि कहिले के रुख मात्र देख्ने त्यहाँ जङ्गल नदेख्ने प्रवृत्ति हुन्छ। त्यो भएर जङ्गल भएपछि रुख हुन्छ, रुख भएपछि जङ्गल हुन्छ भन्ने कुरोलाई नबिर्सौँ। र यो तिनटै तहको हाम्रो के हुन्छ भने चेन अफ कमान्ड, यो जोडिनुपर्छ चेन जस्तो। यो नजोडिकन हामीले अलग अलग छुट्टै हेऱ्यौँ भने त्यो हाम्रो बुझाइ सही हुन्न र त्यसले सही ठाउँमा लग्दैन हामीलाई। त अहिलेको आवश्यकता के हो भने यो तिनटै उसमा हाम्रो उपस्थिति हुन जरुरी छ। त त्यो जोडिन पनि जरुरी छ अन्तर सम्बन्धित भएको कारणले। दोस्रो, अब हाम्रो हिजोको आवश्यकतामा हामीले के गरेका थियौँ भने सायद त्यो 5 ठाउँमा मात्रै छ है यो वाणिज्य कार्यालय। अब यसलाई 7 ठाउँमा लैजान अझ आवश्यक भयो भने त्योभन्दा बढी पनि बनाउनु पर्ने हुन्छ। त्यसको हामी अध्ययन गरौँ राम्रैसँग। अध्ययन नगरिकन त्यो हचुवा तरिकाले हिजो यसो नेतृत्वले भन्यो गरिहाल्नुपर्छ भन्ने उसमा हामी जानुहुन्न भन्ने लाग्छ। हाम्रो आवश्यकता के हो, त्यसको औचित्य के हो र त्यसलाई हामीले रणनीतिक रूपले दीर्घकालीन रूपमा टिकाउन सक्छौँ कि सक्दैनौँ, फलदायी हुन्छ कि हुँदैन। हामीले कुनै पनि काम गर्ने भने त परिणाम निकाल्ने हो।
त पोजिटिभ परिणाम निस्किन्छ कि निस्किन्न? अब मैले यो अलिकति हामीले सातै प्रदेशमा हाम्रो मन्त्रालय पुग्न जरुरी छ। त्यो किन जरुरी छ भन्दा त्यो प्रदेशले हाम्रो मन्त्रालयबाट के चाहेको र स्थानीय तहले हामीसँग के चाहेको छ, त त्यो मनोविज्ञानलाई बुझ्न, उनको आवश्यकतालाई बुझ्न जरुरी छ। त्यो नबुझिकन हामीले सही नीति नियमहरू बनाउन सक्दैनौँ। त्यहाँ हामी पुग्नै पर्छ, पुग्छौँ। अर्को अब यो बजार अनुगमन भन्ने कुरो मैले हिजो पनि हाम्रो छलफल भएको थियो यो हाम्रो बानियाजीसँग अरूसँग, र म वाणिज्य आपूर्ति मन्त्री हुँदाखेरि यो फौजी आदेश हुन्छ नि हाम्रो, हिजो पनि यहाँ यो मिलिट्रीहरूको के हुन्छ भने आदेशबाट आदेश हुन्छ क्या। मैले यो मिलिट्री साइन्समा डिप्लोमा गरेँ पहिला इन्डियाबाट है। त्यसको अध्ययनले के हुन्छ भने नभए पेलेर जाऊ भन्ने हुन्छ, अलिकति फोर्स बल प्रयोग गर्ने। त्यति बेला बल प्रयोग गरेका थियौँ कि अस्तव्यस्त थियो, त्यो कानुन पनि मलाई लाग्छ काम लाग्ने थिएन। अनि त्यो भएर के गर्ने त भन्दा है बलै प्रयोग गरेर पेलेर जाने हो, ठिक गर्ने हो, तह लगाउने हो भने। अब अहिले हामी नयाँ रूपमा आएछौँ, रूप पनि हाम्रो बदलिएको छ, संरचना पनि बदलिएको छ र यतिखेर हामी त्यो हिजोको कार्यशैली, हिजोको नीति लिएर अघि बढ्यौँ भने त्यो फलदायी हुँदैन। त अहिले अपेक्षा के गरेको छ, यसो मिडियाका साथीहरू पनि कुरो गर्छन्, होइन तपाईँ त एकदम हस्तक्षेपकारी भूमिका खेल्ने मान्छे, किन 15 दिन भइसक्यो अहिलेसम्म तपाईँले केही गर्नु भएन भन्छन्। अब यो हिजोकै रूपमा हामी गयो भने त्यो जनताको चेतना धेरै माथि छ, फेरि अब न्यून पनि छ, एउटा उच्च चेतना छ, फेरि अर्को पाटोबाट तपाईँ हामीले हेऱ्यौँ भने त्यसको चेतना न्यून छ। मैले यसो हेरेँ, सबभन्दा बढी आवश्यक कहाँ हो त हामीलाई भने जे चिज हामीलाई आवश्यक छ त्यो आँखाले नदेखिने भित्र राखेको छ क्या। यो डेट एक्सपायर कहिले हो यसको त्यो छैन, म्यानुफ्याक्चरिङ कहिले भयो त्यो पनि छैन, त्यो देखिँदै देखिन्न हेर्नुहोस्। अनि हामी वस्तु किन्न जाँदाखेरि अनि के हुन्छ भन्दा अब कसैलाई चस्मा चाहिन्छ, अब त्यो चस्मा हुन्न उसँग, अब के गर्ने भन्ने हुन्छ। अनि जे भयो भने लिएर जाउँ ठिकै त होला भन्ने। अर्को एउटा मध्यम वर्गहरूको कमजोर पाटो के हो भने यो हामी सुपर मार्केटमा जान्छौँ, ठुल्ठुला उसमा, त्यहाँ मूल्य टाँसिया हुन्छ। अब त्यो मूल्य उसले जति टाँस्दै पनि हुन्छ। अनि हामी त्यसको बिलिङ के हो यताउता, अब त्यो अलि हाम्रो नेपाली कल्चर मध्यम वर्गको सोध्यो भने सानो भइन्छ भन्ने छ। अनि त्यो सोध्न लाज लाग्छ हामीलाई है। त्यो मलाई पनि हो, म त्यहाँभित्र छिर्यो भने किन यो भन्दिनँ। मैले अस्ति हाम्रो सचिवज्यू हामी बसेर मैले छलफल गरेँ, अनुगमन कसले गर्ने भन्दा वाणिज्यको 10-15 जनाले गरेर सम्भव छ कि छैन, त्यो त सम्भव छैन। हेर्नुहोस्, अब अनुगमन कसले गर्ने भन्दा हामी आफै पहिला यो मन्त्रालयको टिमले गरौँ भने साँझ तपाईँ अफिस छुटेपछि बजार जानुहुन्छ तरकारी किन्न, त्यहाँ किन महँगो भयो भनेर सोध्नुहोस्। अनि कुनै वस्तु लिन दाल चामल नुन तेल के के हो त्यो, त्यहाँ जानुहोस्, बिल लिनुहोस् बरु। अनि पछि त्यहाँ हामी यो सही हो कि होइन, उसले कति पर्सेन्ट मुनाफा लियो त भन्ने कुरो हामीबाट सुरु गरौँ।